वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। फलेचा अनलाइन टिभीको धार्मिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पण्डित रूपेश कोइराला। सदा झैँ आज पनि हामी राशिफल लिएर उपस्थित भएका छौँ। सज्जनवृन्द, राशिफल श्रवण गर्नुभन्दा पूर्व आजको पञ्चाङ्गबाट आजको दिन शुभारम्भ गरौँ। आज मिति 2081 साल असोज महिनाको 15 गते मङ्गलबार, सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त 5:49 हुनेछ। आज तिथि रहेको छ चतुर्दशी तिथि, पक्ष रहेको छ आश्विन कृष्ण पक्ष, नक्षत्र रहेको छ पूर्व फागुनी बिहान 9:30 बजेसम्म। र आज चन्द्रमा सिंह राशिमा छन् भने आजको कुनै कर्म गर्नुभन्दा पूर्व विज्ञ व्यक्तिको सल्लाह सुझाव लिएर यदि कुनै हजुरले कर्म गर्नुहुन्छ भने हजुरको दिन अवश्य शुभमय बित्नेछ। अब आजको राशिफलबाट आजको दिनको शुभारम्भ गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। प्रेम सम्बन्ध र पढाइको क्षेत्रमा राम्रो रहनेछ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक क्षेत्रमा सबल भएर जानेछ।
वृष राशि।
वृष राशिहरूका लागि विद्या र बुद्धिले गरेको कामबाट राम्रो लाभ मिल्ने समय छ। परिणाममुखी काममा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ।
मिथुन राशि।
मिथुन राशिका लागि नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुँदैन। नियमित खर्च बढ्न सक्छ। शरीरमा फुर्ती र उमङ्गको कमी हुनेछ। टाढाको यात्रा फलदायक हुँदैन।
कर्कट राशि।
कर्कट राशिहरूका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लगानी हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। पढाइमा प्रगति हुनेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र लाभदायक रहनेछ।
सिंह राशि।
सिंह राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सृजना हुन सक्छ।
कन्या राशि।
कन्या राशिका लागि नयाँ कारोबारबाट बढी फाइदा लिने समय छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय रहेको छ।
तुला राशि।
तुला राशिका लागि मेहनतले आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने कमजोर बनाउनेछन्। नोकरी वा व्यवसायमा क्षेत्रमा देखा पर्ने समस्यामा समय केन्द्रित हुनेछ। प्रेम जीवनमा असमझदारी र विद्यार्थीको पढाइमा मन नजान सक्छ।
वृश्चिक राशि।
वृश्चिक राशिहरूमा पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। शत्रुहरू पराजित हुनेछन्। समाज सेवाका कामबाट लाभ हुन सक्छ।
धनु राशि।
धनु राशिहरूका लागि रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ।
मकर राशि।
मकर राशि। मकर राशिहरूका लागि आम्दानी प्रशस्तै बढ्नेछन्। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ वा कतै रमाइलो यात्रामा निस्कने सक्नुहुन्छ। धार्मिक, सामाजिक वा माङ्गलिक कर्ममा सहभागी भइनेछ।
कुम्भ राशि।
कुम्भ राशिहरूका लागि सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। व्यापारिक काममा यात्रा गर्नुपर्ने हुन सक्छ। गरिरहेको काममा कडा मेहनतले गर्नुपर्नेछ भने नयाँ काम र लगानीको लागि उचित समय रहेको छ।
मीन राशि।
मीन राशिहरूका लागि नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। परिश्रम अनुसार उपलब्धि पनि र राम्रै फाइदा। रोकिएका काम पुनः सुचारू हुने समय रहेको छ। सज्जनवृन्द, हजुरहरूको राशि फल जे जस्तो भए पनि आफू कर्ममा र आफू मेहनतमा अवश्य विश्वास गर्नुहोस्। हजुरहरूको दिन अवश्य शुभ बितोस् भन्दै म कार्यक्रम राशिफलबाट पण्डित रूपेश कोइराला बिदा हुन्छु। हजुरहरूको दिन शुभ बितोस्। जय श्री राधे।